हामीसँग सङ्ख्यात्मक रूपमा कम भए पनि हामी विचारले सशक्त छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो मुलुकको बिग्रँदो परिस्थितिलाई मध्यनजर गरी स्वतन्त्र नागरिक समाजले दैनिक जस्तो यहाँ विरोध प्रदर्शन गरिरहेको अवस्था हो। हामीले प्रजातन्त्रको लागि 2007 सालदेखि 71 वर्षको प्रजातान्त्रिक अभ्यासमा आज जुन हिसाबको नेपालको न्यायालयप्रति जुन किसिमको आक्रमण भइरहेको छ, यो आक्रमणले यो मुलुकमाथिको आक्रमण हो भन्ने हाम्रो बुझाइ हो। परिस्थितिले जुन परिघटना दोहोऱ्याए तापनि राष्ट्रभित्र जुन किसिमको मुलुक चलाउने नीति तथा कार्यक्रम स्पष्ट नहुँदा मुलुक दिन प्रतिदिन अर्धो गतिमा गएको कुरा, दिनमा लाग्ने घाम जस्तै छर्लङ्गै भएको कुराहरू हामी तपाईँहरू समक्ष अवगत गर्न चाहन्छौँ। परिस्थितिले हामीलाई गम्भीर मोडबाट, जुन परिस्थितिबाट हामी अहिले गुज्रिरहेका छौँ, नेपालको इतिहासमा सबैभन्दा काली लाग्दो अवस्था अहिले परिस्थितिले जन्मायो। आज जुन हिसाबमा नेपाली जनताले लोकतन्त्रमा विश्वास गर्ने भनेको न्यायालय हो, न्यायालयमाथि आक्रमण भएपछि अब यो मुलुकलाई जोगाउने दायित्व नेपाली सेनाको हो र नेपाली सेना अघि बढ्नुपर्छ भन्ने हाम्रो माग हो। हाम्रो ब्यानरमा प्रष्ट लेखेका छौँ। अब नेपाली सेनाले यो वा त्यो बाणमा यो मुलुकको सात राजनीतिक पार्टीबाट जुन किसिमको दिल्लीमा 12 बुँदे गरेर आएका राजनीतिक पार्टीहरूले यो मुलुकलाई निकास दिन्छ भनेर यदि भ्रमको खेती गरेर भ्रम पालेको छ भने आजकै मितिबाट मुक्त हुनको लागि नेपाली सेनालाई नागरिकको तर्फबाट म आग्रह गर्दछु। अब यो देशलाई 24 घन्टाको लागि नियन्त्रणमा सेनाले लिएर 2072 को संविधान खारेज गरेर नागरिक सरकार गठन मार्फत नागरिक सरकारले यो 2047 सालको संविधानलाई कार्यान्वयन गर्नुको विकल्प छैन साथीहरू। अब हामी यो धरना र विरोध प्रदर्शनलाई हामी जारी नै राख्छौँ र निकट भविष्यमा देशका विभिन्न जिल्लाबाट हाम्रा साथीहरूलाई काठमाडौँ बोलाएर हामी आन्दोलनका आँधीबेरी सिर्जना गर्ने यो हाम्रो रेलछल मात्रै हो। साथीहरू, आज नेपालको इतिहासमा नेपाल कम्युनिस्ट पार्टी एमालेको चितवनको भरतपुरमा महाधिवेशन चलिरहेको छ। त्यसै गरी नेपाली काङ्ग्रेस पनि महाधिवेशनको दौडानमा छ। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी पनि महाधिवेशनको दौडानमा छ। त्यसै गरी नेकपा माओवादी पनि महाधिवेशनको तयारीमा छ। आजको दिन म नेकपा एमालेलाई भन्छु, तपाईँहरूको सिद्धान्त भनेको
मदन भण्डारीले प्रतिपादन गरेको सिद्धान्त हो। मदन भण्डारीले जनताको बहुदलीय जनवाद जसरी प्रतिपादन गर्नुभयो, त्यो बहुदलीय जनवाद अन्तर्गत नेकपा एमालेको सिद्धान्त त्यही नै हो। आज नेकपा एमाले जुन हिसाबमा मदन भण्डारीको फोटो झुन्ड्याएर हिँड्नलाई उहाँहरू अलिकति पनि हिचकिचाउनुहुन्न, तर यो देशमा आज जुन हिसाबमा दशौं महाधिवेशन चलिरहेको छ, नेकपा एमालेको दस्तावेज भनेको मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद हो। आज जनताको बहुदलीय जनवादलाई आज अब दशौं महाधिवेशनबाट नेकपा एमाले कसरी अगाडि बढाउँछ, अब नेपाली जनताले हेरिरहेको अवस्था हो। दुःख पर्दा मदन भण्डारीलाई सम्झिने, सुख पर्दाखेरि विलासी जीवन बिताउने नेकपा एमालेको जुन किसिमको रवैया हो, त्यो रवैयाबाट नेकपा एमाले अब कसरी अघि बढ्छ, अब नेपाली जनताले नेकपा एमालेको यो महाधिवेशनलाई नजिकबाट निहालिरहेको अवस्था हो। नेकपा एमाले हामी भन्छौँ, किन मदन भण्डारीले जनताको बहुदलीय जनवाद भने त? त्यो कुरामा नेकपा एमालेका साथीहरूले अब प्रतिपादित गर्ने सिद्धान्त, अब दशौं महाधिवेशनबाट पास गर्ने जुन विचार हो, त्यो विचारलाई नेपाली जनताले नजिकबाट निहालिरहेको अवस्था हो। अब नेकपा एमाले मदन भण्डारीको प्रतिपादन गरेको सिद्धान्तमा जनताको बहुदलीय जनवादमा अगाडि बढोस् भन्ने हाम्रो पनि चाहना हो।
त्यो अन गर है, त्यो अन गर, त्यो अन गर।
अब नेपाली काङ्ग्रेसको महाधिवेशन पनि भइरहेको अवस्था छ। नेपाली काङ्ग्रेसको महाधिवेशन मार्फत बीपीले प्रतिपादन गरेको 2033 सालको राष्ट्रिय मेलमिलापको नीतिमा नेकपा एमाले अघि बढ्छ कि बढ्दैन? त्यो नेपाली काङ्ग्रेस बढ्छ कि बढ्दैन? बीपी कोइरालाले 8 वर्ष जेल बसे, 8 वर्ष प्रवास बसे, किन भन्दाखेरि नेपाली काङ्ग्रेसको आफ्नै कमी कमजोरीले गर्दाखेरि 2017 सालमा घटना घट्न पुग्यो। 2017 सालको घटना भनेको नेपाली काङ्ग्रेसको मातृका भर्सेस बीपी कोइराला, त्यस्तै गरी गणेशमान सिंह, त्यस्तै गरी सूर्यप्रसाद उपाध्याय बीचको जुन द्वन्द्वले गर्दाखेरि 2017 साल पुस 1 गते राजा महेन्द्र सरकारबाट तत्कालीन अवस्थामा बाधा अड्काउ फुकाउको नाममा 17 साल निम्तिन पुग्यो। आज जुन किसिमको नेपाल कम्युनिस्ट पार्टीको इतिहासमा 2006 सालमा पुष्पलालले भने यो देशमा कम्युनिस्ट सरकार आयो भने यो गरिब जनताको अधिनायकवाद आउँछ भनेर पुष्पलालले भने, तर त्यही कुरालाई आत्मसात गर्दै नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले 74को निर्वाचनमा सुखी नेपाली समृद्ध नेपाल भनेर जुन जनतालाई भोट माग्ने काम गर्नुभयो, त्यो आधारमा नेपाल कम्युनिस्ट पार्टी एमाले लगभग 2/3 हाराहारीमा मत जाहेर गर्यो। नेकपा माओवादी, नेकपा एमाले कार्यगत एकता गरेर निर्वाचनमा गयो। फलस्वरूप दुईवटा पार्टी मिलेर नेपाल कम्युनिस्ट पार्टी नामक पार्टी जन्मियो। तर नेपालका पार्टीभित्र प्रजातान्त्रिक संस्कार नहुँदाखेरि नेपाल कम्युनिस्ट पार्टीको इतिहासमा जुन हिसाबमा पुष्पलालले देखेको सपनाको आधारमा जुन किसिमको जनताले अथाह बहुमत दिएका नेपाल कम्युनिस्ट पार्टीहरूले जनताको मतको इज्जत गर्न सकेनन् र जुन हिसाबमा जनताको जनमतको बेइज्जत गरेर नेपाल कम्युनिस्ट पार्टी आज टुक्रिन पुग्यो। हामी के भन्छौँ भने अब सबै पार्टीहरूलाई को अहिले अधिवेशन चलेको छ, नेपाली काङ्ग्रेसलाई म विनम्रपूर्वक आग्रह गर्छु, तपाईँहरूको आदर्श पुरुष भनेको बीपी कोइराला हो। बीपीले प्रतिपादन गरेको 2033 सालमा प्रतिपादन गरेको टु पिलर सिस्टम राष्ट्रियता प्रजातन्त्र समाजवाद हो र टु पिलर सिस्टम राजासहितको प्रजातन्त्र हो। राजासहितको प्रजातन्त्रमा अब नेपाली काङ्ग्रेसले आफ्नो पार्टीको विधान संशोधन गरेर बीपीको लाइनमा आउनलाई नेपाली काङ्ग्रेसलाई यसै खबरदारी सभा र यही धरना सभाबाट म आग्रह गर्दछु। नेपाली काङ्ग्रेसका साथीहरू, आज नेपालका तपाईँहरूको नीति बेगर जीपी कोइरालाले जुन हिसाबमा इगो साच्नुभयो राजा ज्ञानेन्द्रको टाइममा, जुन हिसाबमा कृष्णप्रसाद कोइरालाको छोरो गिरिजाप्रसाद कोइराला यो देशमा राष्ट्रपति भएर चाहिँ आफ्नो नेपालको मुद्रामा आफ्नो फोटो झुन्ड्याउने उहाँले दिवा सपना देख्नुभयो। त्यो सपनाको आधारमा नेपाली जनताले भोट हाले। तर नेपाल कम्युनिस्ट पार्टी जुन हिसाबमा जुन नेकपा माओवादी हिजो 2052 सालमा 41 सूत्रे माग राखेर डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा तत्कालीन शेरबहादुर देउवा गृहमन्त्री हुँदाखेरि 41 सूत्रे माग राखेर नेपाली काङ्ग्रेससँग 41 सूत्रे माग राखेर जुन हिसाबले काङ्ग्रेस माओवादी भूमिगत भयो र त्यतिखेर शेरबहादुर देउवाले भन्यो एउटा खित्रिङ्गे नदेखेको बाहुनले गोली चलाउने रे भनेर शेरबहादुरजीले गिजाउनु भयो। तर देशमा 17,000को हताहती भयो। डाक्टर बाबुराम भट्टराईले नेहरू जेएनयु विश्वविद्यालयबाट पिएचडी गरेर आएपछि नेपालमा उहाँले माओवादी क्रान्ति सुरु गर्नुभयो। तर उहाँले 41 सूत्रे मागमा लेख्नुभयो, संसदीय अभ्यास भनेको, संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो हो। यो प्रजातान्त्रिक अभ्यासलाई ध्वस्त नगरिकन जनताको अधिनायकवाद आउँदैन र सर्वहारा वर्गले खाना लाउन पाउँदैन भनेर क्रान्ति मान्दैनौँ भनेर 52 सालमा भूमिगत हुनुभयो। तर 10 वर्ष पछाडि उहाँहरू आफै स्वयं आफूले घोषणा गरेको कुराहरूलाई लत्याएर कुनै पनि नीतिशास्त्रमा लेखिएको छ कलियुगमा कहिले पनि तपाईँको सन्यास नलिनुहोस्। उहाँहरूले सन्यास लिनुभयो प्रजातान्त्रिक अभ्यासलाई र बौद्धले प्रजातन्त्रलाई धोका लाज हान्छौँ भनेर उहाँहरू जनवादी गणतन्त्र वैज्ञानिक समाजवाद ल्याउन भनेर अघि सर्नुभयो। तर 10 वर्ष पछाडि त्यही खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलोमा आउनुभयो। अब म नेकपा माओवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाललाई यसै मञ्चबाट आग्रह गर्दछु, तपाईँहरू इगो नपाल्नुहोस्। यो देशमा तपाईँभन्दा क्रान्तिकारी केशरजङ रायमाझी थिए, उहाँले किन यो मुलुकमा राजसंस्था सहितको प्रजातन्त्र स्वीकार्नुभयो? मदन भण्डारीले च्यालेन्ज गर्नुभयो 2046 सालमा खुल्ला मञ्चबाट स्वर्गीय वीरेन्द्र सरकारलाई, महाराज जनताको सेवा गर्ने हो भने शिरपेच खोलेर तपाईँ चुनावमा आउनुहोस् भन्नुभयो। तर मदन भण्डारीले अर्को कुरा पनि भनेका थिए, राजसंस्था त हामी फालौँला, तर दलभित्रको निरङ्कुशता अन्त्य भएन भने राजसंस्था फालेको औचित्य पुष्टि हुँदैन भनेर मदन भण्डारीले त्यति बेलै भनेका थिए।
हामी आज भनिरहेका छौँ, आज यो वा त्यो बानामा यो देशको परम्परागत शक्ति र यो देशको वैदिक सनातन हिन्दू अधिराज्यलाई तपाईँहरूले निमेटाउने गर्नुभएको छ। नेपालमा ओमकार परिवार 94% बन्यो। 2068 सालको जनगणना तथाकथित क्रान्तिबाट आएका डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि भएको हो। त्यतिखेरको जनगणनाले यो मुलुकलाई 94% हिन्दू र 82% तागाधारी भनेर घोषणा गरेको मुलुकमा आज धर्मनिरपेक्ष जबरजस्त लाद गर्यो। त्यो भएको कारणले हामी आग्रह गर्छौँ, अब तपाईँहरूको युगोले यो मुलुक चल्नेवाला छैन। यो वा त्यो बाटोमा तपाईँहरूले नेपाली जनतालाई झुटको खेती नगर्नुहोस्। नेपाल भनेको वैदिक सनातन हिन्दू अधिराज्य हो। यो आफैमा हिमवत खण्ड हो, यो आफैमा पशुपतिनाथको क्षेत्र, यो आफैमा गुरु गोरखनाथको क्षेत्र, यो आफैमा गुरु मच्छेन्द्रनाथको क्षेत्र, सीता जानकी माता जन्मेको देश, यो आफैमा चैतन्य चैत्य भएको मुलुक, यो सिद्धार्थ गौतम बुद्ध जन्मेको मुलुक, आज हिमालयको क्षेत्र। राजा स्वर्गीय वीरेन्द्र सरकारद्वारा शान्ति क्षेत्रको प्रस्ताव अघि सार्दाखेरि यही राजनीतिक पार्टीले असफल बनाएका हुन् र शान्ति क्षेत्रको असंलग्न परराष्ट्र नीति यही राजनीतिक पार्टीहरूले असफल गरेको हो। हामीले अहिले कार्यक्रम गर्नुभन्दा अगाडि एउटा आन्दोलन भएको थियो। यहाँ पाकिस्तान विरुद्ध जुन किसिमको नाराबाजी लगाइयो हाम्रो मुलुकमा, मैले बारम्बार भनेको थिएँ नेपालको कारणले क्षेत्रीय सुरक्षा बिग्रिन्छ भनेर यसै स्थानमा म भट्याउँदैछु। यहाँ पाकिस्तान, हाम्रो मित्र राष्ट्र पाकिस्तानको विरुद्ध भर्खर यहाँ नारा लाग्यो। त्यो भएको कारणले गर्दाखेरि राष्ट्रियता कमजोर भइसक्यो। हामी असंलग्न परराष्ट्र नीतिमा हामी अडिग रहनुपर्छ। क्षेत्रीय सुरक्षा कुनै पनि मित्र राष्ट्रको विरुद्ध नेपालमा झन्डा उठ्न दिनु हुँदैन। हामी असंलग्न परराष्ट्र नीतिमा अडिग हुनुपर्छ। छिमेकी विरुद्ध कुनै पनि नेपालमा हाई हतियार उठ्न पाइँदैन। त्यो भएको कारणले अघि भर्खर यहाँ एउटा जुलुस भयो। किन भन्दाखेरि नेपाल सरकारले यस्ता कुराहरूलाई, यस्ता गतिविधिहरूलाई कुनै पनि राष्ट्र विरुद्धको विरोध प्रदर्शन नेपालको भूभागमा हुनै दिनु हुँदैन। किन भन्दा हामीले यो कुरा हुन्छ भनिरहेका छौँ, भन्दा भन्दै पुतलीले त दिउँसै छोरा पाई भने जस्तो यहाँ आज हेर्दा हेर्दै विरोध भयो। अब यो परिस्थितिबाट मुक्त हुनको लागि नेपाल सरकारलाई म आग्रह गर्छु, तपाईँहरूले भन्नुभयो 65-63 को आन्दोलनमा विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना भएपछि यो देशको द्वन्द्वरत माओवादी राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउँछु भनेर राजालाई झुट बोल्नुभयो र राजाले त्यो आधारमा राजालाई अधिकार थिएन 2047 सालको संविधान अन्तर्गत संसद पुनर्स्थापना गर्नको लागि। राजाद्वारा पुनर्स्थापित संसद पनि असंवैधानिक हो र पुनर्स्थापित संसदले राजा र धर्मलाई निषेध गरेको पनि असंवैधानिक हो। हामीले 63 सालदेखि जोरदार आवाज उठाउँदै आएका छौँ। आज जुन हिसाबले मुलुक गुज्रिएको छ यसबाट मुक्ति दिलाउने काम हिजो यो देशमा राजा थियो, यो देशको यो जुन किसिमको रत्यौलीको अन्त्य गर्ने दायित्व अब नेपाली सेनाको। नेपाली सेनाका प्रधान सेनापति, सम्माननीय प्रधान सेनापति प्रभुराम शर्मालाई म यसै मञ्चबाट म आग्रह गर्छु, अब तपाईँहरू भद्रकालीमा टुलु टुलु हेरेर नबस्नुहोस्। यो मुलुकलाई 24 घन्टाभित्र नियन्त्रणमा लिएर नागरिक सरकार घोषणा गर्नुहोस्। होइन भने तपाईँको मुलुक लाइबेरिया, कङ्गो, हाइटी हुन्छ। त्यो भएकाले यो परिस्थितिबाट अब मुलुकलाई मुक्त दिलाउनुहोस्। आज जुन हिसाबले हामीले यो देशको एकीकरण गर्ने सिपाहीका छोरा नाति हौँ, हामी यहाँ त्यसै परपराइरहेका छैनौँ। कसैलाई सस्तो लोकप्रियताको लागि हामी यहाँ आएर घाम तापिरहेको अवस्था होइन। अब यो मुलुक जोगाउने दायित्व नेपाली सेनाको हो। नेपाली सेनाले यो मुलुकमा अहिले भएको भ्रष्टाचार, बेथिति, अत्याचार, बलात्कार यस्ता कुराहरूलाई जबसम्म नियन्त्रण हुँदैन तबसम्म नागरिक सरकार हुनुपर्छ। अब राजनीतिक पार्टीका पदाधिकारीहरूलाई म यसै मञ्चबाट के आग्रह गर्छु भने तपाईँहरू सुध्रिने मौका छ। अब अझै पनि तपाईँहरूले निषेधको राजनीतिलाई अन्त्य गर्नु भएन भने तपाईँहरूको बास अब भीमफेदीको जेलमा हुनेछ। त्यो भएको कारणले यो देशमा त्यसै बीपी कोइराला जस्तो महापुरुषलाई पनि जेल हालेको देश हो। तपाईँहरू भनेको पार्टीका पदाधिकारी, तपाईँहरूको हैसियत छैन। तपाईँ जस्तो हैसियत नभएकालाई नेपाली सेनाले जतिखेर पनि नियन्त्रणमा लिन सक्छ। तपाईँहरू आज अधिवेशन गर्दै हुनुहुन्छ नेकपा एमाले। आज नेकपा।